हुन्छ, 4 बजे कहाँ भेट्छौँ होला?
तपाईँको एजिङ वाल र मिस्किटी पुग्ने मात्रै हामी राखेर
हुँदैन, त्यो सबित्री मार्गलाई कुनै हालतमा कालो पिच गर्नु हुँदैन। कमसेकम तपाईँका पालामा सबित्री मार्गमा त कालो पिच होस्,
होइन, अब कालो पिच गरे पनि त तपाईँको सुरुवात।
आदरणीय दर्शक, यतिखेर हामी धरान उपमहानगरपालिका वडा नम्बर 5मा आइसकेका छौँ र वडा नम्बर 5का अध्यक्ष हुनुहुन्छ मनप्रसाद लिम्बूज्यू। उहाँसँग हामी केही विशेष कुराकानी गर्नेछौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अध्यक्षज्यू नमस्कार, सन्चै हुनुहुन्छ हजुर?
नमस्ते, एकदम आराम कुशलै।
जति हुन्छ त्यति गर्ने, अनि आउने उसमा अरू यसो बजेट मागमुग गरेर त्यसलाई क्लियर त गर्नु पर्यो।
10 लाखले त अब पिच पुग्दैन दिदी।
होइन, आधी उधी काम भयो भने फेरि अब आउने उसमा ल यो आधी भयो हाम्रो त बिजोग भयो भने
तपाईँको अब एजिङ वालमै गइहाल्छ 3 लाख जति त, 2 लाख त जान्छ।
अलि त्यत्रो नजाला, डेढ जति लाग्ला, किनभने धेरै ठाउँमा घरहरू भइसकेको छ नि त, थोरै ठाउँमा मात्रै छ।
अब तपाईँको यो महिनामा त्यो कार्यान्वयन भएन भने त त्यो रकम चेन्ज हुन्छ,
हो, त्यही त गएर अब त्यहाँ दिएर चाहिँ अनि यो
कन्फर्म चेन्ज हुन्छ। त्यसमा चाहिँ गुनासो नगर्नु तपाईँहरूले।
होइन अब यहाँ
यी काम गरिहाल्नु पऱ्यो, सुरुवात गरिहाल्नु पऱ्यो। अब बुझ्नुभयो नि त।
त्यही त यो काम गरिहाल्न भनेर यो लगेर म
अब असोज ल कार्तिकदेखि नै कार्तिक, मङ्सिर, पुस, माघ 4 महिना मर्नु आँट्यो। 4 महिनामा त केही न केही त हुनु पऱ्यो नि त।
गर्छौँ। गर्नलाई थालेपछि त टाइम लाग्दै लाग्दैन नि हामीलाई, यो त
अब वडाले चाहिँ उपभोक्ता समिति गठन गरिदिइहालेको छ होइन। अब उपभोक्ता समिति गठन गरेपछि त उपभोक्ता समिति त जागरुक हुनु पऱ्यो नि त तपाईँहरू त।
अब हुन्छ गर्छौँ। यो अब कतै अलिकति त्यसलाई काम क्लियर गर्नलाई बजेट कतै भेटिन्छ कि भनेर भौतार्यौँ, अब भेटिएन, नभेटिसक्यो अब यही 10 लाखलाई।
अब भएन भने चाहिँ तपाईँको एजिङ वाल र मिस्किटी पुग्ने मात्रै हामी राखेर
हुँदैन, त्यो सबित्री मार्गलाई कुनै हालतमा कालो पिच गर्नु हुँदैन। कमसेकम तपाईँका पालामा सबित्री मार्गमा त कालो पिच होस्।
होइन, अब कालो पिच गरे पनि त तपाईँको सुरुवात त गरिदिनु पऱ्यो नि त दिदी। अब अहिलेसम्म त केही गर्नुभएको छैन त दिदी, के भन्नु।
गर्छौँ हामी। होइन, गर्न थालेपछि हामी त भन्यौँ त त्यो अरू बजेट भेटिन्छ कि त्यसलाई क्लियर गर्ने एउटा कमसेकम एउटा बाटो त क्लियर होस् भनेर त्यो बजेट खोज्दा हामी भौतारिँदा भौतारिँदा ढिलो भएको।
बजेट त तपाईँको अब त्यो बजेटलाई फर्चुट नगरिकन फेरि अर्को बजेट थप्नु मिल्दैन होइन।
त्यही त, अब त्यसले जति हुन्छ हामी कालो पिच अलिअलि यसो उतो गरेर
अब त्यसले त तपाईँको 5-10 मिटर मात्रै गरिराख्नु भयो भने त्यसलाई त कमसेकम सक्नुपर्छ भनेर त हामी पनि बोल्छौँ होइन।
हो, त्यही गर्नलाई अहिले गर्दै गरौँ।
अब ती गर्नुलाई त तपाईँले अगाडि बढ्नु भएको छैन।
ल यो अगाडि बढ्छौँ अब।
ल बढ्नुहुन्छ भने तपाईँलाई एकदम शुभकामना छ, बधाई पनि छ, शुभकामना पनि छ।
बढ्ने अब यो गर्ने।
तर यो महिनाभित्र गरिसक्नुपर्छ सुरु चाहिँ।
ए ल त्यो त अब यो गइसक्यो।
अब आज 25 गइसक्यो दिदी।
होइन, अब जेसिबी हात हातमै छन्, ल जेसिबी ल्यायो।
ल यो महिना पनि भन्दिनँ म तपाईँलाई, फागुनको 15सम्ममा तपाईँले के अरे सुरुवात कम्प्लिट नगर्नुहोस्, कम्प्लिट वैशाख जेठमै गर्नुहोस्। जेठ मसान्तसम्म त तपाईँले गर्नै पर्छ है। अब त्यो तिनजेलसम्ममा गर्नु भएन भने चाहिँ तपाईँको मैले भने अहिले नै भनेको छु, 2 देखि 3 लाख राख्ने हो, अरू बाँकी चाहिँ झिक्ने नै हो, झिक्ने नै हो।
होइन, हामीले त्यो गर्न थालेपछि त बाँकी राख्दै राख्छ।
गर्नु थाल्नुभयो भने त हामीले सहयोग गर्छौँ नि, हामीले वडाबाट गर्नुपर्ने सहयोग हामी तपाईँलाई सहयोग गर्छौँ नि
होइन, यो त्यही हो, 10 लाखले बजेट हाम्रो क्लियर भएन। तै कतै कसैले दया गर्छ कि हामी माथि भनेर भौतारी हो, तर हामीप्रति कसैको सहानुभूति रहन्छ।
होइन। होइन त्यो यस्तो हुन्छ दिदी, त्यो अब भनेको उपभोक्ताहरू तपाईँहरू आफैले मिलेर पैसा निकाल्नु सक्नुभयो भने मात्रै हो, नत्र त्यो बजेट नै नगरको बजेट नै तपाईँको कार्यान्वयन नहुँदाखेरि त अरू फेरि थप दिनु मिल्दैन, दिँदैन पनि।
अब त्यही बजेट
अब त्यो चाहिँ गरिसक्नुहोस् बरु। त्यस पछाडि अब यतिखेर नै गरिसक्नुभयो भने रकमान्तर गर्दाखेरि बरु 5-10 हजार के अरे 2-4 लाख रुपियाँ केही त्यहाँ रकमान्तर गरेर थप गर्नु सकिन्थ्यो। यो रकमान्तर गर्ने नगरसभाभन्दा अगाडि नै तपाईँले गर्नुभयो भने काहीँ कतै अब कसैले गर्नु नसके 1-2 लाख रुपियाँ रहन्छ नि, त्यो पनि बरु यसो हाल्नुलाई कोसिस गरौँला।
रहन्छ।
तर तपाईँले फरक चाहिँ गरिसक्नुपर्छ नगरसभा हुनुभन्दा अगाडि।
हो ल, होइन, त्यो त गर्छ हामी। हामीले काम सुरु गरेका दिन 10 दिनभित्रमा हामी काम त फटाफट
अनि त्यसको लागि त हामी बरु सहयोग गर्छौँ दिदी। म 10 औँला जोडेर नमस्कार गर्छु, काम छिटो गरिदिनुहोस्।
काम गर्छ। अब काम सुरु गर्नलाई
तपाईँलाई मैले कति कति खबर गरेको छु भने मैले सबै लेखेर राखेको छु दिदी, समय पनि लेखेर राखेको छु। तपाईँलाई ठ्याक्कै रेड बुकमा पर्ने बित्तिकै तपाईँलाई जानकारी दिएकै हो। असोज लगभग कार्तिकतिर नै मैले खबर गरेको तपाईँलाई होइन।
भनेको हो।
अब समयमा खबर जानकारी दिएकै हो, अगाडि लाग्नुहोस् भनेर। उपभोक्ता समिति पनि वडाबाट कर्मचारी पठाएर बनाएकै हो।
बनाएकै छौँ।
अब तपाईँहरू नै तातिनुहुन्न भनेदेखि त के गर्ने?
होइन, अब तातिन्छ। मैले भने त मेरो पनि आफ्नो भित्री पीडा के थियो भने त्यो बजेट अन्त कतैबाट हामीलाई अलिकति भयो भने हामी पनि अलिअलि उठाएर त्यो बाटोलाई कति फेरि बजेट they भन्न जाउँ भनेर कालो 165 मिटर थियो, अलिअलि हामी उठाउँथ्यौँ, अलिअलि वडाबाट अलिअलि थपथाप भयो भने हाम्रो त्यो हुने थियो भनेर त्यो बजेट खोज्दा खोज्दै अलिकति टाइम लाग्यो हो।
डाक्टरले यो अब
अब हामी लागि पऱ्यो त्यसलाई
होइन, त्यो बजेट नखोज्नु दिदी, त्यो अर्को नगरको बजेट फरक फरक नभइकन तपाईँलाई मिल्दैन नि, दिँदैन नि।
भनेपछि अब हामीले यो 10 लाखको बजेटको कति त
अब दिने भनेको कसैले ल है मेरो तर्फबाट भनेर दियो भने बेग्लै कुरो हो, तर योजनै भनेर त दिनै मिल्दैन नि, तपाईँको यतिखेर हाल्नै मिल्दैन। तपाईँको नगरसभाबाट अनुमोदन हुनुपर्छ होइन?
ल अब त्यसो भने मैले यो अब यो बजेट यो कामलाई सुरु गर्नको लागि मैले अब के गर्नु पर्यो त? मैले यहाँबाट एउटा के लिएर जानुपर्छ अरे?
तपाईँको नगरबाट स्वीकृति ल्याउनु भयो?
नगरबाट त यहाँ उहाँ उची गरेको छ, यहाँ वडाबाट तपाईँहरू लिएर आउनुहोस् भनेर किरण सरले पठाएको छ।
ए त्यो एउटा ऊ सम्झौताको लागि भनेर त्यहाँ एउटा सिफारिस लेख्नुपर्छ।
इन्जिनियर साहबले चाहिँ यहाँबाट अब तपाईँहरूले यो जुन मैले उहाँलाई यस्तो गरिदिनुहोस् त्यसको इस्टिमेट बनाइदिनु भनेको थियो, त्यो इस्टिमेट बनाउनु पर्दैन, एउटा हामी यो पैसाले उ गर्छौँ भनेर एउटा निवेदन लिएर जानुहोस्। अनि उहाँ सुरज सरलाई किरण सरलाई दिएपछि उहाँहरूले उ गर्नुहुन्छ भन्नुभयो।
कालो पत्रे नै गर्ने होइन त?
कालो पत्री नै गर्ने हामी, जति पैसा अलिअलि पाइयो भने पाइयो, भएन भने बजेट उठाएर पनि हामी कालो पिचै गर्ने
अनि त्यसको एउटा निवेदन ल्याउनु भयो त छैन होला?
हो। त्यही बुझ्न चाहिँ आएको म निवेदन।
निवेदन लेखेर ल्याउनुहोस्, मेहनत गर्नुहोस् पहिला।
हजुर
अब नगर योजनाबाट चाहिँ परेको यो 10 लाख बराबरको चाहिँ हामी यहाँनिर चाहिँ कालो पत्रे र एजिङ वाल निर्माण गर्ने भनी सर्वसमस्तबाट निर्णय गरियो भनेर तपाईँले निर्णय गर्नुहोस्।
गरौँ।
अनि त्यो निर्णय चाहिँ फोटोकपी गरेर अनि एउटा तपाईँहरू उपभोक्ता समितिले एउटा निवेदन दिनु कि तपाईँको वडा अध्यक्षज्यू विषय सिफारिस गरिपाउँ भने, अनि उपरोक्त सम्बन्धमा नगरबाट विनियोजित रु 10 लाखको चाहिँ हामीले चाहिँ सावित्रा मार्गमा एजिङ वाल र कालो पत्रे गर्ने सर्वसमस्त निर्णय भएकोले सो बमोजिम तपाईँले सिफारिस गरिदिन अनुरोध भनेर लेख्नुहोस्। अनि म यहाँबाट सिफारिस दिन्छु। अनि तपाईँहरू योजना महाशाखामा गएर दिनु।
ल, मेरो नाम ध्रुवकला शिवाकोटी हो, झोडापाटा 5 बस्छु अहिले।
त्यसै गरिकन धरान 5 का वडा अध्यक्षज्यूलाई आउनुभयो, भेट्न आउनुभयो होइन, विशेष के थियो जानकारी दिनुहोस् न।
हजुर, विशेष हाम्रो त्यो सावित्री मार्गलाई 10 लाख रुपियाँ नगरबाट बजेट परेको थियो। त्यो बजेटलाई हामीले चाहिँ भरिसके, सबैजना भएर त्यो घरको अगाडिको बाटो चाहिँ पिच गरौँ भनेर सबैको चाहना थियो, तर बजेट अलिक कम भयो। कम भएको कारणले गर्दा हामी यसो कतैबाट अलिअलि भेटिन्छ कि बजेट पाइन्छ कि त्यसलाई काम क्लियर गर्नलाई भनेर अलिकति टाइम लगाएर त्यो गऱ्यौँ। तर अब अहिले त्यो नमिल्ने भएपछि अब त्यसलाई काम सुरु गर्ने, जति हुन्छ त्यो कामलाई गर्ने, नभएको अर्का आउने सालमा हालेर त्यो बाटो पिच गर्ने भनेर चाहिँ म यहाँ उ गर्न आएँ।
त्यसै गरिकन वडा अध्यक्षज्यूलाई चाहिँ के भन्नुभयो?
वडा अध्यक्षज्यूले चाहिँ अब अलिकति चाहिँ काम तपाईँहरूले ढिलो थाल्नु भइसक्यो, अब यसलाई जति सक्दो तपाईँहरूले चाँडो गरेर गरिदिनुहोस्, मैले पनि जति सक्दो गर्ने म पनि गर्छु, त्यो कामलाई क्लियर गर्नुहोस्, पुरा गर्नुहोस् भनेर चाहिँ उहाँले सुझाव दिनुभयो। अब हामीलाई चाहिने कुरो के को आवश्यकता छ के छ त्यसलाई उहाँले बुझिदिनुहुन्छ, सल्लाह माग्दा सल्लाह दिनुहुन्छ, के गर्दा कसो गर्दा हुन्छ भन्ने कुरो उहाँले हामीप्रति जहिल्यै सहानुभूति राखेर चाहिँ काम गरिदिनुहुन्छ।
जस अध्यक्षज्यूको काम देखेर खुसी हुनुहुन्छ तपाईँहरू?
एकदम एकदम उहाँसँग एकदम आँखा जुदाएर काम कुरो गर्न सकिन्छ क्या।
सेवा गरेर खुसी हुनुहुन्छ, एकदम रमाइलो पनि हुनुहुन्छ अध्यक्ष। हवस् त, धन्यवाद हजुर।
घोषणा पत्रमा तयार गरे अनुसार चाहिँ लगभग लगभग 80-90% चाहिँ सक्यो। किनभने हामीले स्वास्थ्यको लागि बोलेको थियौँ, स्वास्थ्यको पनि हामीले बनायौँ।
80-90% सक्यो है हजुर।
अब खोप केन्द्र निर्माण गऱ्यौँ होइन। पहिला खोप केन्द्र थिएन, अर्काको घरमा भाडामा बस्थ्यौँ होइन। अहिले दुई तले खोप केन्द्र बनाइएको छ। तपाईँको स्वास्थ्य चौकी पनि एक तले थियो, त्यसलाई फेरि अर्को तला थपेर दुई तले बनाइयो होइन। अब स्वास्थ्य शिक्षामा आधारभूत शिक्षामा चाहिँ तपाईँको अब ठेङ्गाबारी जनता आधारभूत विद्यालय तपाईँको पहिला काठको घर थियो, त्यो काठको घरलाई पुरै हटाएर 6 कोठे पक्की घर बनाइएको छ होइन। 6 कोठे भइसकेको छ। त्यसै गरेर देउराली हिमाली माविमा पनि आधारभूत विद्यालयको लागि 4 कोठे पक्की भवन बनाइएको छ। अब तलतिर बाल शिक्षा बाल ऋषि हाम्रो बाल विकास केन्द्रमा पनि तपाईँको घेराबारा लगाइयो। पहिला त तपाईँको त्यो चौरीमा बाख्रा चराउने, गाई बस्तु चराउने, बिहान बेलुका कुकुरहरू गएर त त्यो बरन्डामा चाहिँ सुत्ने, केटाकेटी खेल्ने। अहिले वरिपरि कम्पाउन्ड लगाएर गेट बनाइएको छ। त्यहाँनिर एउटा वडाको तर्फबाट एउटा स्वयंसेवक शिक्षिका पनि हामीले नियुक्ति गरेका छौँ, किनभने विद्यार्थी त्यहाँ धेरै छन् है, त्यहाँ 30-35 जना विद्यार्थीहरू हुन्छन्। तर एउटा शिक्षिकाले त्यहाँ कन्ट्रोल गर्नु भ्याउँदैन। अब नानी पो हेरोस् कि उता कोही रुन्छन्, कोही घप्पिराखेको हुन्छ, कोही चिथोरिराखेको हुन्छ, झगडा गरिराखेको हुन्छ। अब तिनीहरूलाई हेर्दाखेरि समस्या भएकोले एउटा वडाको तर्फबाट हामीले त्यहाँनिर चाहिँ शिक्षिका पनि नियुक्ति गरेका छौँ। त्यसै गरेर माथिल्लो निशान डाँडा निशानदेवी आधारभूत विद्यालयमा त्यहाँ पनि हामी आएर चाहिँ त्यो स्कुलको चाहिँ वरिपरि कम्पाउन्डहरू जहाँ जस्तो कोष भए पनि हाम्रो कार्यकालमा आएको छ होइन, त्यहाँनिर चाहिँ उपमेयर कोष अन्तर्गत त्यहाँनिर चाहिँ घेराबारा लगाइएको छ। अनि त्यहाँ पनि विद्यार्थी धेरै सङ्ख्यामा भएको कारणले त्यहाँ पनि एउटा ग्रामीण क्षेत्र पनि हो, वडाको तर्फबाट एउटा स्वयंसेवक शिक्षिका त्यहाँनिर नियुक्ति गरेका छौँ। उसलाई हामी वडाबाट नै यसो सुविधाको लागि केही रकमहरू दिन्छौँ होइन। अब तलबै भन्नु त नमिल्ला, अब खासै धेरै दिँदैनौँ, थोरै छ। त्यसै गरेर यो साल त्यहाँनिर शौचालय निर्माण पनि गरियो, ठाडो रङरोगन गरियो। त्यहाँको चाहिँ तपाईँको सबै भित्ते लेखन कार्यक्रमहरू गरिएको छ। अनि त्यसै गरेर सृजनशील बाल विकास केन्द्र देवी गाउँमा त्यहाँ पनि तपाईँको मेटहरू त केटाकेटीहरूले ओछ्याउने खेलाउनाहरू सामग्रीहरू त्यहाँनिर चाहिँ दिलाइयो। अनि त्यहाँ पनि कम्पाउन्ड वरिपरि कम्पाउन्ड सुरक्षित कम्पाउन्ड गरिएको छ। नानीहरू इनकेस मिस चाहिँ टोइलेट गएको बेलामा फुत्तै उठेर भाग्न नसकोस् भनेर हामीले कम्पाउन्ड र गेटको व्यवस्था गरेका छौँ। त्यो कम्पाउन्ड र गेट चाहिँ जब केटाकेटीहरू जाने बेला हुन्छ सबै विद्यालयमा त्यो व्यवस्था गरिएको छ।
अध्यक्षज्यू, जस्तै तपाईँ अब पहिला निर्वाचनमा आउँदै गर्दा घोषणापत्र बनाउनु भयो होइन, अब त्यतिखेर धरान 5मा समस्याहरू होइन, अब विभिन्न कुराहरू देख्नुभयो होइन। अब लगभग लगभग अब धरान 5मा चाहिँ अब लगभग लगभग 4 वर्ष जति भयो तपाईँ आइसक्नु भएको, अब समस्याहरू के के छन् त धरान 5मा?
समस्या अब होइन धेरै छन् अब समस्याहरू चाहिँ।
अब भावी योजनाहरू समाधान गर्नको लागि।
अब मेन हामी आउनु निर्वाचित भएर आउँदाखेरि चाहिँ बर्खाको समयमा यो वडा कार्यालय आउनु बडो गाह्रो थियो। खोला तर्नु पर्थ्यो, जुत्ता फुकाउनु पर्थ्यो, कपडाहरू चाहिँ झोलामा प्लास्टिकले मोडेर खोला तरेर आएर चप्पल लाउँदै आएर वडा कार्यालयमा आएर अनि कपडा ड्रेस चेन्ज गरेर अफिस बस्नु पर्थ्यो। किनभने त्यो अँधेरी खोलामा पक्की पुल थिएन त्यतिखेर, बनाउनु त बनाएको थियो, अब बाँदर पनि चढ्नु नसक्ने खालको थियो। अनि त्यसलाई चाहिँ हामीले चाहिँ एकदम 6-7 महिना चाहिँ त्यही पुल निर्माणको लागि चाहिँ दौडेको दौडेको मन्त्री, तपाईँको मन्त्री जति चाहिँ कोशी प्रदेशको मन्त्री सबैलाई विभागको मन्त्रीहरूलाई चाहिँ तागे तार लाक्को लाके लाक्को लाके गरेर एक वर्षमा त्यो पुल चाहिँ मान्छे तर्नु सक्ने खालको बनाइयो होइन। अब त्यस पछाडि अहिले हामीलाई ढुक्क छ, तपाईँको पानी परेको बेलामा हामी तलबाट आउँछौँ होइन, गाडीहरू सबै चल्छ, टेम्पो रिक्सा जे पनि चल्छ होइन। अब अहिले यतापट्टि यो सर्टकट बाटो चाहिँ अब पुलको सर्वे गरिएको छ, डिपिआर गरिसकेको छ होइन। अब राज्यले निकायले अब त्यो पुलको लागि बजेटहरू छुट्याइदिएको छैन, त्यो बन्नु सकेको छैन होइन। अनि अब कालो पत्रेहरू पनि अब यही साल मात्रै भन्नु न, यो 82 सालमा मात्रै 2 किलोमिटर कालो पत्रे बन्दैछ यहाँ फोक्लेन टापु पुछरमा है। तपाईँको त्योभन्दा अगाडि तपाईँको 2 किलोमिटर त हाम्रो कालो पत्रे भइसक्यो हाम्रो कार्यकालमा। जम्मा 5 किलोमिटर हाम्रो चाहिँ हामी निर्वाचित भएर आएर कालो पत्रे भएको छ। तर हामी सम्झिन्छौँ हाम्रो घर अगाडि कालो पत्रे भयो भने मात्रै यो मान्छेले गरेछ भन्ने हो। तर घुम्नु पर्यो के, हेर्नु पर्यो। तपाईँको देवी गाउँमा तपाईँको योभन्दा पहिला काठे पुलदेखि माथि बर्गाजीसम्म कालो पत्रे थियो त थिएन नि। तपाईँ हामी चुनावमा आउँदाखेरि कहाँ थियो त, थिएन नि। त्यहाँनिर अब तपाईँको 30 फिटको चाहिँ चौडाइ तपाईँको लगभग 1 किलोमिटर 800-900 मिटर चाहिँ तपाईँको त्यहाँनिर कालो पत्रे भएको छ। तपाईँको यो होम पाइप भ्यान्टेज मुनि तपाईँको झरापाटा जाने त्यहाँनिर कालो पत्रे भएको छ। यो ठेङ्गाबारी तपाईँको यो तल मोडदेखि तपाईँको माथि 600 मिटर कालो पत्रे भएको छ।
अनि तपाईँको यो अस्थायी प्रहरी चौकीदेखि किसान चोक आउने बाटोमा थोरै भए पनि त्यहाँनिर चाहिँ तपाईँको लगभग 80-90 मिटर कालो पत्रे भएको छ। त्यसरी चाहिँ विकास भन्ने त एकैचोटि उज्यालो हुँदैन नि, बत्ती जस्तो क्रमशः हुँदै जान्छ नि। दाँत पनि त तपाईँको 28-32वटा दाँत एकैचोटि उम्रिन्छ त? उम्रिँदैन नि। उम्रिँदाखेरि त एक साइडबाट एउटा एउटा गरेर त उम्रिँदै आउने होला नि त, होइन र? अनि तपाईँको 28वटा 32वटा 32 दन्ते हुने हो, एकैचोटि त उम्रिन्न। विकास पनि त्यही हो। तर हाम्रो विकासले एकदम गति त अगाडि लिन्थ्यो नै, तर हाम्रो देशमा चाहिँ सरकार चाहिँ स्थिरता सरकार नभएर नै यो हामी जनताले स्थानीय तहमा चाहिँ एकदम समस्या पर्नुको कारण यही हो। त्यही माथि धरान उपमहानगरपालिकामा चाहिँ तपाईँको विभिन्न समस्याको कारणले समयमै नगरसभाहरू हुनु नसक्नु, होइन, समयमै रातो किताबहरू निक्लिनु नसक्नु, त्यसले गर्दाखेरि पनि हामीलाई वडाहरूमा अलिकति समस्या परेको छ। तपाईँको असार 15मा नगरसभा भइसक्नुपर्ने, असोज 4 गते नगरसभा हुन्छ। अनि कहिले किताब छापिन्छ? किताब छापिँदा गर्दाखेरि तपाईँको यो जुन यो रातो किताब छ, यो रातो किताब ननिक्लिँदाखेरि यो रातो किताबभित्र नपरिकन त हामीले योजना अगाडि बढाउनु मिल्दैन। अब भरे योजना सम्झौता गरौँला, होइन, हामीले पैसा त हालिदिएका छौँ, सुनिश्चित गरेका छौँ भनौँला, भरे रातो किताबमा छुट्यो भने त्यो पैसा कसले तिर्ने? त्यसले गर्दाखेरि रातो किताबको पर्खाइले नै लगभग लगभग कार्तिक अन्तिम भयो। अब त्यो बिचमा फेरि जेनजी र के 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 भन्नेहरू आए, अब होइन, विभिन्न बाढी पहिरो के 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 गर्दाखेरि तपाईँको अहिले यो सालको विकासीय योजनाहरू अलिकति ढिलो हुनु गएको हो। अब त्यो हुनु स्वाभाविकै पनि हो। त्यही माथि अब फेरि अब आसन्न यो फागुन 21 गते तपाईँको फेरि अब सङ्घीय चुनाव हुँदैछ। अब त्यो सङ्घीय चुनावले पनि हामी काम गर्ने मान्छेलाई एकदम बाधा पारेको छ। अब कता भन्छ चुनाव भन्छ, कता के भन्छ, नानी तपाईँको कामहरू चाहिँ अवरुद्ध हुन लागिरहेछ, भएको छ भनौँ न। अब तपाईँको अब चुनावमा पनि त एक दिन दुई दिन छुट्टी होला, मौन अवधि होला, के होला, त्यतिखेर चाहिँ तपाईँको अब अहिले यतिखेर विकास गर्दाखेरि पनि उसको पार्टीलाई चाहिँ जिताउनुको लागि यस्तो काम गर्यो, त्यो काम गर्यो। तर म त्यस्तो पार्टी जातिको मलाई मतलब छैन। म चाहिँ जति मेरो काम छ रातो किताबभित्र मैले चाहिँ सुनिश्चित गरेको योजनाहरू छ, त्यो चाहिँ तपाईँको मौन अवधि होस् कि तपाईँको आचार संहिता लागु होस् कि कानुनले दिन्छ, त्यो अगाडि बढाउनु कानुनले पाइन्छ। मैले झन्डा बोकेर भोट माग्दै हिँड्नु पो नमिल्ने हो त, काम गर्नु त जनताको काम गर्नु मैले मिल्दैन र? मिल्छ। त्यसले गर्दा म काममा एकदम व्यस्त छु। चुनाव नेताजीहरू कुद्नु होला, तर मलाई चाहिँ त्यो पार्टीसँग मलाई सरोकार छैन र म यो चुनावतिर पनि म दौडिएको छुइनँ पनि, होइन, हिँडेको पनि छुइनँ। मलाई त्यो याद पनि आउँदैन, मलाई कामको मात्रै याद आउँछ।
अध्यक्षज्यू, त्यसै गरिकन पूर्व मेयर हर्क साम्पाङज्यूसँग लामो समयसम्म काम गर्नुभयो होइन, यसो सम्झिँदै जाँदाखेरि कस्तो रह्यो त उहाँसँग काम गर्दै गर्दाखेरि, त्यो क्षण सम्झिँदाखेरि?
गरियो होइन। अब मेयर साहबसँग काम गर्नु त एक किसिम त हामी काम गर्ने मान्छेलाई चाहिँ सजिलो नै हो, किनभने नङ्ग्रो हातखुट्टाले चाहिँ तपाईँको चाहिँ गर्ने काम हो, होइन। ऊ अरूलाई त खट्ने मान्छे हो, काम नगर्ने मान्छे होइन। मेयर साहब काम गर्ने मान्छे
मान्छे मिठो याद गर्छ, सम्झना छ, धेरै सम्झना आउँछ।
हो। याद छ मेयर साहबको जस्तै यो हातहरू चाहिँ फुटिरहेछ, त्यही छ त्यही। अनि त्यसले गर्दाखेरि हाम्रो निवर्तमान मेयर साहब काम चाहिँ गर्ने हो, तर उहाँको चाहिँ सिद्धान्त र विचार अलिकति अर्काको चाहिँ परामर्श चाहिँ नस्वीकार्ने, त्यो मात्रै खराब भयो क्या भन्छु भने। अरू त काम गर्ने एकदम सही मान्छे हो। उहाँले चाहिँ अब एउटा अभियानै चलायो, तपाईँको संसारै त फैलियो श्रम अभियान। श्रम त अब मैले पटक पटक भनेको छु, श्रम भन्ने चाहिँ तपाईँ हामी जन्मिनुभन्दादेखि पहिलादेखि नै लागु भएको हो क्या, तर त्यसलाई स्थिरता कार्यान्वयन नगरेको हो क्या हाम्रा अग्रज साथीहरूले, अग्रज अभिभावकहरूले। उहाँहरूले चाहिँ मेयर साहब जस्तै एक दिन बिदा नमानिकन, एक दिन छुट्टी नभनिकन, एक दिन के तपाईँको टाई सुट मजाले नलाइकन जनता जस्तै काम गरेर हिँडेको भए यो पार्टी त कहिल्यै पनि पछि हट्ने छैन क्या। पार्टीको मान्छेहरू नेताहरू हार्नको कारण चाहिँ कामै नगरेर क्या, जनताको आवाजै नसुन्ने, जनताको कामै नगर्ने, त्यो भएपछि चाहिँ हारिन्छ।
जानकारी गराउन चाहन्छौँ होइन। त्यसै गरिकन धरान 5मा होइन, अब जस्तै धरानदेखि बाहिर होइन अथवा धरानकै अरू वार्डबाट घुम्नु आउनु पर्दाखेरि धरान 5मा विशेष गरी घुम्ने ठाउँ चाहिँ के के रहेको छ?
हाम्रो यहाँ टिकटक रिसोर्ट छ, यति राम्रो होइन। अँधेरी खोलामा झलङ्गे पुल छ होइन।
किनभने 5को पनि पर्यटक क्षेत्रलाई चाहिँ प्रमोट गरौँ भन्ने पनि चाहना हाम्रो।
तपाईँको अब
एउटा टिकटक रिसोर्ट भयो घुम्नु 5मा, अनि अरू
तपाईँको अब यो माथि तपाईँको चाहिँ के अरे तल्लो निशाना मन्दिर भयो, त्यत्रो प्राकृतिक सौन्दर्यता भएको डाँडाकाँडा भएको ठाउँ छ होइन, छ नि घुम्नुपर्ने ठाउँहरू त। तपाईँको अब ठेङ्गाबारीमा तपाईँको तरकारी खेती कति राम्रो छ, तपाईँ नै जाँदाखेरि तपाईँ नै हेरौँ हेरौँ लाग्दो ठाउँ छ।
अहिले हाम्रो आपटारमा साके साग छन्।
अनि आँपटारमा तपाईँको रायो सागको उत्पादन छ, ठेङ्गाबारी साउनेमा त्यस्तो उत्पादन छ। यहाँनिर त तपाईँको व्यावसायिक कृषि फर्महरू धेरै छन्, बङ्गुर पालन गर्ने, गाई भैँसी पालन गर्ने, कुखुरा व्यवसाय गर्नेहरू यस्तोहरू छन् होइन, यस्तोहरू छन्।
अहिलेको हाम्रो कार्यवाहक मेयर हुनुहुन्छ आइन्द्र विक्रम बेगाज्यू होइन, उहाँसँग चाहिँ कस्तो काम भइरहेछ तपाईँहरूको?
उहाँसँग पनि राम्रै छ।
राम्रो काम भइरहेछ। उहाँ पनि एकदम हँसिलो पनि हुनुहुन्छ।
उहाँ राम्रै मान्छे पनि हो, नराम्रो मान्छे भए मेयर चाहिँ हाल्ने, उहाँ चाहिँ जित्ने हुन्छ त। अनि राम्रो मान्छे र त धरानी जनताले उहाँलाई चाहिँ उपमेयर पदमा चाहिँ उहाँलाई विजय गराएको हो नि।
फेरि अहिले कार्यवाहक मेयर भएर पनि सेवाग्राहीलाई मुस्कान सहितको सेवा दिइराख्नु भएको छ, एकदम एकदम रमाइलो हुनुहुन्छ।
अनि होइन, एकदम राम्रो छ। राम्रोलाई राम्रो भन्नु सक्नुपर्छ कि तपाईँ हामी जतिले।
सही भयो।
उहाँ राम्रै हुनुहुन्छ र त जनताले चाहिँ उहाँलाई जिताउनु भयो त।
अहिले हाम्रो कार्यवाहक मेयर साहब आइन्द्र विक्रमज्यू जस मुस्कान सहितको सेवाग्राहीलाई सेवा दिँदा एकदम खुसी लागिरहेछ, जनता पनि खुसी हुनुहुन्छ।
होइन,
ओके, लगभग हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको पनि सो जानकारी गराउन चाहन्छौँ। जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा रहनुहुने हाम्रो सम्पूर्ण महानुभावहरूलाई अब तपाईँले यो हाम्रो यो अनलाइन टिभी मार्फत तपाईँहरू सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु। र तपाईँहरूले पनि आफ्नो ठाउँमा बसेर तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला हाम्रो यो नमस्कार अनलाइन टिभीलाई होइन। अब यस्तै छ अब धरानको अवस्थाहरू, हाम्रो 5 नम्बर अवस्थामा तपाईँको चाहिँ हामीले पनि सञ्जाल मार्फत तपाईँहरूलाई गतिविधिहरू अपडेट गराइरहेछौँ र तपाईँहरूले चाहिँ हेरिदिनु होला भन्न म चाहन्छु।
हवस् त, धन्यवाद।